नमस्ते सबैजनालाई। आज शनिबारको दिन, बिदाको दिन, नेप्से अपडेट सँगसँगै सेक्टर वाइज एनालाइसिस र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र तपाईँहरूलाई मैले बेस्ट वाचलिस्टहरू लिएर आएको छु। त्यसको लागि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र अब हामी जाउँ, सुरुमा नेप्सेकै एनालाइसिस गरौँ। नेप्सेमा के भएको छ भन्दाखेरि यहाँनिर हामीले एउटा ट्रेन्ड लाइन तानेर माथिको एउटा टपबाट ट्रेन्ड लाइन तानेर हेर्दाखेरि यहाँ एकचोटि बजारले टच गर्यो, त्यसपछि यो ट्रेन्ड लाइनलाई एकचोटि टच गरेर अहिले पनि अस्तिको बजारमा यही ट्रेन्ड लाइनलाई जस्ट एउटा टच गरेर चाहिँ ब्रेकआउट गर्न खोजेको छ। अब यहाँनिर दुईचोटि टच गरिसकेको छ यो ट्रेन्ड लाइनलाई। अब यसपालि चाहिँ यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट गर्यो भने चाहिँ बजारमा एउटा राम्रै स्विङ आउन सक्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ। किन भन्दाखेरि एउटा पहेँलो ट्रेन्ड लाइन पनि छ तलपट्टिको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन, यो ट्रेन्ड लाइनलाई टच गरेर एउटा स्विङ आयो, यो ट्रेन्ड लाइनलाई यहाँ टच गरेर एउटा सानो स्विङ आयो र अहिले पनि यही पहेँलो ट्रेन्ड लाइनलाई टच गरेर यसरी माथि जान खोज्दैछ। अब आइतबारको बजारले डिसाइड गर्छ बजार माथि जाने हो कि फेरि यो पहेँलो ट्रेन्ड लाइनसम्म आउने हो, त्यो आइतबारको बजारले डिसाइड गर्छ। र यो माथिको निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने बजारमा फेरि एउटा स्ट्रङ मुभ आउन सक्ने सम्भावना चाहिँ हामीले नेप्सेको एनालाइसिसबाट हामी देख्न सक्छौँ है त। नेप्सेमा भोल्युम एकदमै राम्रो आइरहेको छ, एकदमै पोजिटिभ छ, माहौल सबै पोजिटिभै छ। पक्कै पनि बजारले यसपालि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर एउटा राम्रो र्याली यो पहिलाको हाई जुन 2800 लेभलसम्म जान सक्ने चाहिँ हामीले एउटा सम्भावना देख्न सक्छौँ। यो जुन हाम्रो पहिलाको रेजिस्टेन्स छ, अब यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है। हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ जुन पहिलाको 2800 लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। त्यसको लागि चाहिँ यो हाम्रो ट्रेन्ड लाइन छ, यो माथिबाट आएको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। अस्तिको बजारले जस्ट यो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ थोरै एउटा सानो करेक्सन आएको छ। किन भन्दाखेरि एउटा बजार यो 50-52 अङ्कले बढेको बजारमा 8-10 अङ्कल 10 अङ्कले घट्नु भनेको यसलाई हामी नर्मलै मान्न सक्छौँ। र यदि यो ट्रेन्ड लाइन आइतबार यदि ब्रेकआउट गर्यो भने यो ट्रेन्ड लाइनको हाई भनेको लगभग लगभग 2575को लेभल ब्रेकआउट गर्यो भने बजार हामीले फेरि एउटा 2800को लेभलसम्म जान सक्ने हामीले एउटा सम्भावना देख्न सक्छौँ है त। यो भयो हाम्रो नेप्से एनालाइसिस। त्यसै गरी हामी जाउँ हाइड्रो पावर सेक्टरमा जाउँ है त। हाइड्रो पावर सेक्टरमा के भएको छ भन्दाखेरि यो जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभललाई चाहिँ अस्ति एउटा ठुलो मारुबुजु क्यान्डलले चाहिँ ब्रेकआउट गरेर र अस्तिको बजारले एउटा रिटेस्ट गरेर अब माथि जान खोज्दैछ। अब यदि यही ट्रेन्ड लाइनलाई यो सपोर्ट मानेर चाहिँ माथि गयो भने चाहिँ हाइड्रो पावर इन्डेक्समा एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना एकदमै धेरै छ, किनकि यो सपोर्ट एउटा यसलाई ब्रेकआउट गरेको छ, एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डलले ब्रेकआउट गरेको छ र भोलिपल्ट रिटेस्ट गरेर माथि जान खोज्दैछ। हाम्रो अबको टार्गेट भनेको जुन पहिलाको यो हाई 3875को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। हाइड्रो पावरबाट पनि हामी एकदमै पोजिटिभै छौँ है त। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। धेरैजना सर म्यामहरू एकदमै पेनिक हुनुभएको छ फाइनेन्स इन्डेक्समा। फाइनेन्स इन्डेक्स एउटा स्ट्रङ सपोर्ट जोनको अब लगभग लगभग नजिक नजिक छ। यो जुन पहिलाको सपोर्टलाई ब्रेकडाउन गर्यो, भोलिपल्ट रिटेस्ट गरेर फेरि तल आउन खोजेको छ। अब हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको एउटा 2525को लेभलमा छ र यदि त्योभन्दा पनि तल आयो भने 2400को लेभलसम्म आउन सक्नुहुन्छ। यो बिचमा तपाईँहरूले पार्सियल्ली फाइनेन्स इन्डेक्सलाई पनि हेर्न सक्नुहुन्छ। र फाइनेन्स इन्डेक्सको हामीले आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि आरएसआईमा एउटा बुलिस डाइभर्जेन्स हामीले देख्न सक्छौँ। किन भन्दाखेरि प्राइसले यसरी एउटा लोवर लो बनाएको छ। हेर्नु त, प्राइसले के गरेको छ त, एउटा यसरी लोवर लो बनाएको छ, तर आरएसआईले के गर्यो त, लोवर लो बनाउन मानेको छैन। अहिलेसम्म आरएसआईले लोवर लो बनाएको छैन। पक्कै पनि यहाँनिर चाहिँ एउटा यहाँबाट चाहिँ फर्किन सक्ने लगभग लगभग एउटा बटममा आइसकेको छ भनेर चाहिँ एउटा आरएसआई इन्डिकेटर चाहिँ यहाँनिर भनेको छ। आरएसआई 30को लेभलमा आइसक्यो र आरएसआईमा पनि हामीले प्राइसले यत्रो लोवर लो बनाउँदा आरएसआईले अहिलेसम्म लोवर लो बनाएको छैन। पक्कै पनि फाइनेन्स इन्डेक्स चाहिँ अब बिस्तारै एउटा स्विङको नजिक नजिक छौँ भनेर हामीले एउटा एक्सपेक्ट राख्न सक्छौँ है त। र त्यसै गरी हामी हेरौँ life insurance sector. Life insurance सेक्टरले पनि के गरेको छ भन्दाखेरि एउटा रेजिस्टेन्स लेभलमा गएर यसलाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर माथि जान खोज्दैछ। लाइफ इन्सुरेन्स सेक्टर पनि एकदमै पोजिटिभै हामीले देख्न सक्छौँ र तलबाट हामीले ट्रेन्ड लाइन तान्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म हामी आत्तिनु पर्दैन र यो रेजिस्टेन्स लेभललाई रिटेस्ट गरेर यसरी माथि जान खोज्दैछ है। यसरी तलबाट यसरी तल आयो, एउटा डबल बटम बनाएर यसरी माथि गएर यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। अब हाम्रो लाइफ इन्सुरेन्सको टार्गेट भनेको चाहिँ यो लगभग लगभग 13,900को हामीले टार्गेट राख्न सक्छौँ है। लाइफ इन्सुरेन्सबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी अर्को हेरौँ micro finance index. Micro finance index हेर्दा यहाँनिर एकचोटि टच गर्यो, यहाँ धेरैचोटि टच गर्यो, फेरि यो लेभलमा धेरैचोटि टच गर्यो, फेरि यो लेभलमा धेरैचोटि टच गर्यो र अहिले पनि यही लेभलको नजिक नजिक छ।
अब यो निलो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेकआउट गर्छ माइक्रो फाइनेन्स पनि एकदमै एउटा स्ट्रङ मुभ आउने सम्भावना हामीले माइक्रो फाइनेन्स पनि देख्न सक्छौँ है। जब यो माथिको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई धेरैचोटि टच गरेको छ र एउटा सप्लाई आउन खोजेको छ। यो ट्रेन्ड लाइनमा जब जब टच गर्छ एउटा सप्लाई आउँछ। अब यसपालि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसमा फेरि एउटा स्ट्रङ मुभ आउने सम्भावना हामीले देख्न सक्छौँ र यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो सपोर्ट जोनलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन। यो सपोर्टभन्दा माथि बसुन्जेलसम्म लगभग लगभग हामीले 4800 भन्दा माथि बसुन्जेलसम्म आत्तिनु पर्दैन। र यदि 4950को लेभल अहिले 4900को लेभलमा छ, 4950को लेभल यदि आइतबारको बजारले ब्रेकआउट गर्यो भने यसमा पनि एउटा स्ट्रङ माइक्रो फाइनेन्स पनि एउटा स्ट्रङ मुभ आउने हामीले देख्न सक्छौँ है त। त्यसै गरी अर्को हामी हेरौँ, माइक्रो फाइनेन्सपछि हामी नन लाइफ इन्सुरेन्स हेरौँ एकचोटि। नन लाइफ इन्सुरेन्समा पनि के भएको छ एकचोटि हामी हेरौँ है त। नन लाइफ इन्सुरेन्स पनि जुन यो एउटा रेजिस्टेन्स लेभल थियो यसलाई चाहिँ के गरेको छ त, एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। हेर्नु त एउटा के बनाएको थियो यहाँनिर, एउटा डबल बटम, यसरी बजार एउटा तल बटम आयो, यसरी एउटा डब्लु प्याटर्न बनायो, त्यसपछि यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर अब यसरी माथि जान खोज्दैछ। अब माथि जाँदाखेरि हाम्रो टार्गेट भनेको कहाँ हुन्छ त, जुन यो पहिलाको हाई छ यो हाम्रो टार्गेट हुनेछ, यो नन लाइफको हाम्रो टार्गेट हुनेछ। 13,650को हामीले टार्गेट राख्न सक्छौँ। नन लाइफ इन्सुरेन्स पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने तपाईँहरूले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हामी भोलिको बजार हेरेर हामी सबैजनाको कमेन्ट रिप्लाई गर्नेछौँ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास भोलि बेलुकाबाट एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न अथवा डाइरेक्ट पनि फोन गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो। तपाईँहरू यदि टेक्निकल सिकेर केही लसहरू रिकभर गर्न चाहनुहुन्छ अथवा टेक्निकल सिकेर केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँहरू सेफ हुने सम्भावना धेरै हुन्छ। यो मेरो फोन नम्बर हो, तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। भोलि बेलुकाबाट एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो फोन नम्बरमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट पढौँ, त्यसपछि हामी तपाईँहरूलाई म लास्टमा चाहिँ वाचलिस्टहरू दिनेछु है त। जस्तै टिभिसिएल, युएआइएल, एसजिआइसी, एचआरएल सर्वोत्तम भन्नुभएको छ। टिभिसिएल हेरौँ है त एकचोटि। टिभिसिएलमा जुन यो हाम्रो यो पहिलाको रेजिस्टेन्स लेभल थियो यसलाई के गरेको छ त, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले कम्तीमा पनि 580, 75 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ टिभिसिएललाई होल्ड गर्नु होला है त। युएआइएल भन्नुभएको छ, युएआइएल एकदमै राम्रो छ यो पनि। तपाईँले युएआइएललाई कम्तीमा पनि 640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यो एउटा सपोर्ट जोन छ, 640 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को एसजिआइसी भन्नुभएको छ, एसजिआइसीमा पनि तपाईँले कम्तीमा पनि यो एउटा सपोर्ट जोन छ, यो लेभलभन्दा माथि लगभग 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. EBL Sanima, KPCL, CHL, NMF, BS हेरिदिनु ल सर भन्नुभएको छ। इबिएल हेरौँ एकचोटि। इबिएल एउटा स्ट्रङ सपोर्ट 4 दिन एउटै रेन्जमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला है। 580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको चाहिँ 622को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यो 622मा एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यसलाई ब्रेक गर्यो भने यो फेरि 700को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै देख्न सक्छौँ है। सिएचएल छ्याङदी, सिएचएल पनि एकदमै राम्रो छ, सिएचएल होल्डै गर्नु होला। सिएचएलले जुन पहिलाको हाई यो ब्रेक गरेको छ, यो जुन हाईलाई ब्रेक गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ। सिएचएलमा एकदमै राम्रो मुभ आउने हामीले देख्न सक्छौँ, एकदमै यसलाई होल्ड गर्नु होला। त्यसै गरी अर्को एनएमएफबिएस भन्नुभएको छ, एनएमएफबिएस यदि तपाईँसँग खातामा छ भने तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि लगभग लगभग तपाईँको 1240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ। र यो बढ्नको लागि कम्तीमा पनि यो हाम्रो माथिबाट आएको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा एकदमै स्ट्रङ मुभ आउने हामीले देख्न सक्छौँ है त। सर एसएमजिसीको हेरिदिनु न भन्नुभएको छ, एसएमजेसी हेरौँ त एकचोटि। एसएमजेसीको हेरौँ त, एसएमजेसीमा यो एउटा हाम्रो के हो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो रेजिस्टेन्स लेभललाई गएर के भयो त, 4-5 चोटि बारम्बार टच गर्यो तर यसलाई ब्रेकआउट गर्न सकेन। यदि 600को लेभललाई यसलाई ब्रेकआउट गर्यो भने हाम्रो एसएमजेसीको टार्गेट भनेको 730को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त।
एसएमजेसीले 600को लेभल, 600देखि 605को लेभल ब्रेकआउट गर्यो भने तपाईँले यसलाई 700 देखि 740को टार्गेट राख्न सक्नुहुन्छ है त। एनआरआइसी एन्ड केबिएलको सेल टार्गेट भन्नुभएको छ। एनआरआइसीको हामी एकचोटि हेरौँ। एनआरआइसी तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेल 800, तपाईँको 885भन्दा 90भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनआरआइसीलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। 885देखि 90भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनआरआइसी होल्ड गर्न सक्नुहुन्छ है त। केबिएल भन्नुभएको छ। कुमारी ब्याङ्क, अब ब्याङ्कको त अहिले बिस्तारै एकुमुलेसन चलिरहेको छ। कुमारी ब्याङ्कलाई तपाईँले बिस्तारै होल्ड गर्न सक्नुहुन्छ। यलइसी कहिले पुग्छ 300 भन्नुभएको छ। यलइसी हेरौँ त एकचोटि। यलइसी 300 भन्नुभएको छ। 300 पुग्नुलाई त बजारले साथ दिनु पऱ्यो नि सर है। अहिलेको लागि तपाईँले यलइसी यदि तपाईँसँग खातामा छ भने यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, 200को लेभल, 200भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 200को रेन्जतिर आयो भने तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। टिबिसिएल एसएमएच हेरिदिनु न भन्नुभएको छ। टिबिसिएल मैले भर्खरै भनिहालेँ। एसएमएच हेरौँ है त एकचोटि। एसएमएचमा चाहिँ के भएको छ त, एउटा यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा एकदमै राम्रो मुभ आउनेछ। एसएमएस बढ्नको लागि कम्तीमा पनि 1170देखि 80को लेभल ब्रेकआउट गर्यो भने यसमा राम्रो मुभ आउन सक्छ है त। एमएलबिएसएल र जिएमएफबिएसबाट सिफ्ट गरेर कमर्सियल ब्याङ्कतिर गए बुल रनभरिमा बेटर रिटर्न आउला भन्नुभएको छ। एकदम सर, अहिले ब्याङ्किङ इन्डेक्स बाई गर्ने एकदमै बेस्ट ठाउँमा आएको छ। तपाईँले ब्याङ्किङ इन्डेक्समा यतिखेर एकुमुलेसन गर्नुभयो भने तपाईँले एकदमै बेस्ट ठाउँमा छ। एमएलबिएसएल र जिएमएफबिएस हेरौँ एकचोटि। एमएलबिएसएल तपाईँको 2200 एकदमै यो महँगो छ नि त, यिनीहरू त महँगो छ। ब्याङ्क तपाईँले 200मा पाउनुहुन्छ। तपाईँले कति किता हेर्नु त, यो 100 किता किन्नको लागि यो 100 किता किन्नुभयो भने ब्याङ्कमा तपाईँलाई कति किता आउँछ हेर्नु त। हो, तपाईँले यतिखेर ब्याङ्क किन्नुभयो भने तपाईँले कम्तीमा पनि यो पनि बढ्छ, नबढ्ने होइन, होइन, माइक्रो पनि बढ्छ, तर ब्याङ्किङ इन्डेक्स अहिले एकदमै ओभर भ्यालुड, सरी अन्डर भ्यालुड, एकदमै अन्डर भ्यालुड छ। तपाईँले ब्याङ्किङ इन्डेक्समा चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ है। पिएमएलआई एलबिबिएल सोना भन्नुभएको छ। पिएमएलआई हेरौँ है त एकचोटि। पिएमएलआई तपाईँले कम्तीमा पनि यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। यो लेभल भनेको तपाईँले 550भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ पिएमएलआईलाई होल्ड गर्न सक्नुहुन्छ है त। सोना भन्नुभएको छ। सोना हेरौँ है त एकचोटि। सोनालाई हामी यहाँबाट एउटा ट्रेन लाइन तानौँ त। यो ट्रेन लाइन तान्दाखेरि लगभग यो ट्रेन लाइन लगभग ब्रेकआउट गर्न खोजेको छ। तपाईँले कम्तीमा पनि 475को लेभललाई ब्रेकआउट गर्यो भने सोनामा पनि एकदमै राम्रो मुभ आउन सक्छ। र यदि तपाईँसँग सोना छ भने तपाईँले कम्तीमा पनि यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त 500 लगभग 450 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। जियुएफएल 706को व्याक छ सर, सो एभरेजिङ कतिमा गर्दा हुन्छ? एनआरएम एन्ड शिवमको सेल टार्गेट भन्नुभएको छ। एनआरएममा खेलाडी 58को एकदमै राम्रो होल्डिङ छ। एनआरएम तपाईँले कम्तीमा पनि एनआरएममा के गर्नु पर्यो भन्दाखेरि तपाईँले 520भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट तपाईँको यहीँ नजिकै छ है। अब तपाईँको 570 80को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। शिवम भन्नुभएको छ। शिवममा तपाईँले कम्तीमा पनि यदि तपाईँसँग शिवम खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको तपाईँले कम्तीमा पनि 440भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त शिवममा। जियुएफएल 706को वाक छ भन्नुभएको छ। जियुएफएल हेरौँ एकचोटि। जियुएफएल 706को वाक भन्नुभएको छ। तपाईँको 590को लेभलमा आइसकेको छ। जियुएफएलमा एकदमै धेरै करेक्सन आइसकेको छ। तपाईँले अब कम्तीमा पनि यो एउटा सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले कम्तीमा पनि 550को रेन्जसम्म आउन सक्छ। त्यो रेन्जतिर आयो भने तपाईँले केही लेभलमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। इडिबिएल 755को बाई छ, होलसेल अनि एसएसएचएल हेरिदिनु भन्नुभएको छ। इडिबिएल हेरौँ एकचोटि। इडिबिएलमा के भएको छ हेरौँ है त एकचोटि। इडिबिएल यही रेन्जमा खेलिरहेको छ। तपाईँले यदि इडिबिएल तपाईँसँग छ भने तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, तपाईँले कम्तीमा पनि 550 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ इडिबिएलमा होल्ड गर्न सक्नुहुन्छ है त। एनजिपिएल 270को बाई छ, कति छ टार्गेट भन्नुभएको छ। एनजिपिएल हेरौँ है त एकचोटि। एनजिपिएल 270को बाई छ भन्नुभएको छ। तपाईँले कम्तीमा पनि 270भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यसको हामीले टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग 320को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ है त। एमएसएचएल एन्ड मान्डु कस्तो छ हेरिदिनुहोस् न भन्नुभएको छ। एमएसएचएल एन्ड मान्डु, एमएसएचएल तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म तपाईँले 920 भन्दा माथि अथवा 900देखि 920 भन्दा माथि बस्नुन्जेल तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। अर्को भन्नुभएको छ मान्डु भन्नुभएको छ। मान्डुमा एउटा डोजी क्यान्डल बनाएको छ। तपाईँले मान्डु यदि तपाईँसँग छ भने यो रेन्जभन्दा एउटा रिटेस्ट गरेको छ यसले 940 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। यसले एउटा यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। 940 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। नमस्ते सर, सिओआरबिएल 1450 25देखि 50सम्मको बाइङ छ, फर्स्ट टार्गेट कति राख्दा होला, कतिसम्म जान सक्ला भन्नुभएको छ। सिओआरबिएल 1450 भन्नुभएको छ। सिओआरबिएल तपाईँले 1450मा किन्नु भएको रहेछ लगभग लगभग यतातिर। अहिले तपाईँले कम्तीमा पनि यो रेन्ज एउटा रेजिस्टेन्स लेभल छ, 1820 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। त अब यसको हामी एकचोटि टार्गेट हेरौँ। यसको टार्गेट भनेको तपाईँले 2160को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। 2160, जुन 2160को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, त्यतिखेर एउटा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। JBBL buy sell and target and condition analysis भन्नुभएको छ। जेबिबिएल एकदमै सस्तो छ, तपाईँले यो प्राइसमा बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। जेबिबिएलको एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल छ, तपाईँले कम्तीमा पनि 340 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। बिएसडिसी होल्ड कि सेल सर भन्नुभएको छ, अहिले होल्डै गर्नु सर, बजारमा एउटा राम्रो मुभ आइरहेको छ, होल्डै गर्नु होला। सो सन्डे तामुर टिबिसिएल एचपिपिएल कुन किन्दा राम्रो होला बताइदिनुहोस् न भन्नुभएको छ। तामुरमा राम्रै मुभ आएको छ, एचपिपिएल माथि गइसक्यो, तामुरमा एकदमै 58को पनि राम्रो होल्डिङ छ, होल्ड गर्नु होला। तपाईँले तामुरलाई हेर्न सक्नुहुन्छ। टिबिसिएल पनि सस्तै छ, एउटा रिटेस्टको जोनमा छ। तपाईँलाई मैले भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई मैले वाच लिस्ट लिएर आएको छु, त्यो वाच लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ है। एसपिडिएल र हुर्जामा कुन किन्दा ठिक होला भन्नुभएको छ। दुइटै राम्रो छ म्याम, हुर्जा पनि एकदमै राम्रो जोनमा छ, एसपिडिएल पनि एकदमै राम्रो जोनमा छ। RSDC sell target and condition भन्नुभएको छ। आरएसडिसी हेरौँ एकचोटि। आरएसडिसीको तपाईँले सेल टार्गेट भनेको तपाईँले यो हाम्रो रेजिस्टेन्स लेभल छ लगभग लगभग 700देखि 710-15को लेभल, त्यो तपाईँको सेल टार्गेट हुनेछ है त। MDB buy range and sell target भन्नुभएको छ। एमडिबी हेरौँ एकचोटि। एमडिबीमा के भएको छ त? एमडिबी अहिले एउटा यो ट्रेन्ड लाइन, एउटा स्ट्रङ ट्रेन्ड लाइनको नजिक छ। तपाईँले यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म एमडिबीमा आत्तिनु पर्दैन है त। यो ट्रेन्ड लाइन भनेको तपाईँले कम्तीमा पनि 620 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले एमडिबीमा होल्ड गर्न सक्नुहुन्छ है। ओके, तपाईँहरू कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई यो भिडियोले एकदमै हेल्पफुल हुनेछ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई मैले अघि भनिहालेँ, हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर यहाँनिर राखिदिएको छु तपाईँलाई। तपाईँहरू विश्वको कुनै पनि देशमा हुनुहुन्छ अथवा एकदमै धेरै लस गुमाइरहनु भएको छ र फाइनेन्स इन्डेक्समा धेरैजना सर म्यामहरू एकदमै माथि टुप्पोमा फस्नु भएको छ र मलाई धेरैजना सर म्यामहरूले फोन गरिरहनु भएको छ र कसरी हामीले फाइनेन्स इन्डेक्सबाट अब रिकभर गर्ने र कसरी हामीले अब प्रफिट कमाउने, यस्तो कुराहरू तपाईँलाई टेक्निकल नलेज केही पनि थाहा छैन। तपाईँले टेक्निकल सिकेर केही नजान्नुभन्दा केही जानेर सिक्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। यो मेरो फोन नम्बर, तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो भोलि बेलुका 9 बजेबाट एकदमै जिरो लेभलबाट 6 बजेबाट 9 बजीसम्म, सरी 6 बजे र 9 बजे क्लास छ। तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि देशमा हुनुहुन्छ र एकदमै धेरै लस गुमाइरहनु भएको छ भने तपाईँहरू टेक्निकल सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ भने यो मेरो फोन नम्बरमा तपाईँले मलाई वाट्सएप, भाइबर अथवा वाट्सएपमा अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ जुन मैले तपाईँलाई अघि भने वाच लिस्टको हामी कुरा गरौँ है त। र पहिलो वाच लिस्ट रहेको छ एसएचइएल सिल है। सिलमा के भएको छ हेरौँ है त एकचोटि। सिल एउटा यो एउटा टपबाट यो एउटा रेजिस्टेन्स लेभलबाट यसरी तल झरेको छ। यसरी तल झर्दाखेरि एउटा के बनाएको छ त्यहाँनिर, एउटा यसरी एउटा डबल बटम अथवा डब्लु प्याटर्न बनाएर यसरी एउटा रिटेस्टको जोनमा लगभग लगभग यो रिटेस्टको जोन तपाईँले 250को रेन्जतिर बाई गरेर लगभग लगभग तपाईँले 280को टार्गेट राखेर यसलाई तपाईँले वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूले यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार भनेको जोखिमको क्षेत्र हो। तपाईँले आफ्नो सो विवेक अध्ययन लगाएर सेयर बजारमा खरिद बिक्री गर्नुहोला है त। यसै एउटा डब्लु प्याटर्न ब्रेकआउट गर्यो, डबल बटम ब्रेकआउट गर्यो, एउटा रिटेस्ट जोनमा आएको छ। यसमा एउटा ब्रोकरले पनि एकदमै राम्रो बाई गरिरहेको छ। 44 नम्बरको ब्रोकरले पनि तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो सो विवेक अध्ययन लगाउन सक्नुहुन्छ र तपाईँले स्टप लस यसको नजिकै छ। तपाईँले कम्तीमा पनि 240, यो एउटा ठुलो बुलिस मार्बुजो क्यान्डल छ, 240को एउटा स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। तपाईँको यसमा रिस्क भन्दा रिवार्ड एकदमै धेरै छ। यसमा तपाईँले केही लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त।
र अर्को रहेको छ एसपीडीएल। एसपीडीएलमा एउटा पेनन प्याटर्न बनाएको छ। हेर्नु त यहाँनिर यसलाई हामी पेनन प्याटर्न भन्छौँ। यो निलो ट्रेन्डलाइनमा आयो, यसरी पहेँलो ट्रेन्डलाइनमा गयो, फेरि निलो ट्रेन्डलाइनमा आयो, फेरि पहेँलो ट्रेन्डलाइनमा गयो, फेरि निलो ट्रेन्डलाइनमा आयो, फेरि पहेँलो ट्रेन्डलाइनमा गयो र फेरि निलो ट्रेन्डलाइनमा आयो र यसलाई यसरी सिधै ब्रेकआउट गर्यो। ब्रेकआउट गरेर अहिले यो रिटेस्ट गरेर यसरी माथि जान खोज्दैछ। अब पेनन प्याटर्न बनिसकेपछि यसको हामीले टार्गेट कसरी पत्ता लगाउने? यसको टार्गेट भनेको यहाँबाट एउटा यहाँबाट बढेको हो नि, यो यहाँबाट बढेको हामीले एउटा पोल तान्छौँ र यसलाई हामी लगेर यहाँ राख्छौँ। हेर्नु त यहाँबाट अब यो बढ्न खोजेको यहाँ राख्दाखेरि हाम्रो टार्गेट भनेको जुन यो पहिलाको हाई छ नि, यो रेजिस्टेन्स लेभल हाम्रो टार्गेट हुन्छ। यो टार्गेट भनेको हाम्रो कति हो भन्दाखेरि तपाईँले 370 को टार्गेट, तपाईँले 370 को टार्गेट राख्न सक्नुहुन्छ। एसपिडिएललाई पनि तपाईँले कम्तीमा पनि यही 330 को रेन्जतिर आयो भने यसलाई पनि केही लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है। यो एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनायो, त्यसपछि यसमा भोल्युम एकदमै कम आएको छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको सिकेएचएल, यो लो क्याप पनि छ। यसमा के भएको छ त? यो रेजिस्टेन्स लेभललाई के गर्यो त यहाँनिर ब्रेकआउट गर्यो। यो रेजिस्टेन्स लेभललाई यहाँनिर एउटा स्ट्रङ मारुबुजु क्यान्डलले ब्रेकआउट गर्यो। ब्रेकआउट गरेर रिटेस्ट गरेर जस्ट एउटा बल्ल बिस्तारै बढ्न खोजेको छ। एउटा रिटेस्ट गर्यो, रिटेस्ट गरेर के गरेको छ त एउटा जस्ट बढ्न खोजेको छ। तपाईँले यसको स्टप लस एकदमै नजिक छ, 800 को तपाईँले स्टप लस राख्न सक्नुहुन्छ र अहिलेको प्राइसमा तपाईँले आइतबारको बजार हेरेर केही लेभलमा यसमा पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको हामीले कम्तीमा पनि 1040 को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो अब यसको टार्गेट हामीले कसरी पत्ता लगाउने? यहाँबाट एउटा यो हामीले एउटा पोल तान्छौँ, यो पोल तानिसकेपछि यसलाई हामी यहाँ लगेर राख्छौँ। यहाँ लगेर राखिसकेपछि ट्याक्कै हामीले यो टार्गेट लगभग 1040 को हामीले टार्गेट राख्न सक्छौँ। यसको स्टप लस एकदमै नजिक छ, 800 को तपाईँले स्टप लस राख्नुहुन्छ, तपाईँले 1040 लगभग रिस्कभन्दा रिवार्ड तपाईँलाई एकदमै धेरै छ। हो, यस्तो स्क्रिप्टहरू तपाईँले चाहिँ वाचलिस्टमा राख्न पर्यो है त। र यो वाचलिस्टहरूलाई तपाईँले आफ्नो स्वविवेक अध्ययन लगाएर तपाईँले बजार हेरेर के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो सबैजनाले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले जुन कमेन्ट गर्नुभयो भने मलाई भिडियो बनाउनको लागि एकदमै ऊर्जा मिल्नेछ। र यो वाचलिस्टलाई तपाईँले घरमा टाइम दिएर एकदमै हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ त्यही अनुसार तपाईँले आफ्नो डिसिजन लिन सक्नुहुन्छ। र हाम्रो भोलिबाट जिरो लेभलबाट एकदमै क्लास सुरु हुँदैछ, तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, फेरि हामी भोलिको बजार हेरेर तपाईँहरूको कमेन्ट लिएर आउनेछौँ। र यो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। Have a good day. हस्त नमस्ते।